बनाइरहँदा आज हाम्रा पार्टीका सभापति रवि लामिछाने, जो आजभन्दा करिब 10-15 वर्ष अगाडि एउटा क्यामेराको सहारा लिएर मधेसका फाँटहरूमा, हिमालका पहाडहरूमा, पहाडका टाकुराहरूमा गएर आम नेपालीका समस्यालाई क्यामेराको माध्यमद्वारा सरकारले नदेखेका समस्याहरूलाई उजागर गर्दै हुनुहुन्थ्यो, लोकतन्त्र स्थापित गर्नको लागि लड्दै हुनुहुन्थ्यो। तर एउटा क्यामेराको माध्यमद्वारा अब परिवर्तन गर्न सकिँदैन भनेर जसरी उहाँले पार्टी निर्माण गर्नुभयो, आज यो पार्टीमा हाम्रा बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो र आज अपनत्वको हिसाबले देशको छोरो आज एकै ठाउँमा उभिनु भएको छ। यो ऐतिहासिक।